हरियो देखाइरहेको। यो चाहिँ एउटा औषधि हो। यहाँहरूलाई कतिको थाहा छ, जहाँ यो पानीहरू हुन्छ त्यतातिर चाहिँ यो हुने गर्छ। एकदमै राम्रो औषधि हो यो चाहिँ। हेर्नुहोस् यो सानो खोला पनि कसरी उर्लेर उफान हानिरहेको छ। यो चाहिँ ठाकुर जातिहरूले चाहिँ यहाँ पानी भर्ने, यहाँबाट यो बगेर चाहिँ यहाँबाट गएको पानी चाहिँ यहाँ तल बनाएको छ, एउटा जो बनाएको छ त्यो चाहिँ अब छैन। त्यहाँ चाहिँ यहाँका जो पनि बि क जातिहरू जो तल्लो जातिमा पर्छ, तल्लो जातिमा जो पर्छ उसले चाहिँ त्यहाँ तलबाट लग्थ्यो। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ म बिहान 6 बजेको उठिसकेको छु, यतिखेर उठेको छु। एकदम जोरदार पानी आइरहेको छ। हिजो साँझबाट पर्न लागेको पानी हो, दिउँसोबाट भन्नुहोस्, पानी चाहिँ साँझबाट चाहिँ एकदम जोरदार तरिकाले आएको पानी हो। एकदम म यहाँलाई देखाउँछु अहिले। यो हेर्नुहोस् सडकमा चाहिँ यस्तो तरिकाले एकदम खोलाहरू बगिरहेको छ। एकदम हेर्नुहोस् यो पुरै सडकमा चाहिँ खोला बगिरहेको छ। म यहाँहरूलाई देखाउँछु अगाडि पनि के कस्तो भएको छ। यहाँ चाहिँ हेर्नुहोस् यो सानो खोला पनि कसरी उर्लेर उफान हानिरहेको छ। यहाँ चाहिँ हेर्नुहोस् यो पछि चाहिँ यो एकदम यो पानी चाहिँ केही थाहा हुँदैन। आज चाहिँ हेर्नुहोस् कसरी उर्लेको छ यो पानी चाहिँ, जोरदार तरिकाले पानी परेको हुनाले चाहिँ एकदम यस्तो तरिकाले उर्लेर आइरहेको छ। यो सडक चाहिँ हेर्नुहोस् त, यो टन्न एकदम पानी परेर यो हेर्नु यो एकदम खोला नाला भरेर सडक पनि एकदमै खोलै बनेको छ। यहाँ हेर्नुहोस् त यो पानीले चाहिँ आज राति चाहिँ कस्तो कति नोक्सान गरेको छ। यो बुट्टा थियो यहाँ, एकदमै ठाडो बुट्टा थियो यहाँ चाहिँ, यो पनि ढलेर तल एकदमै बाटोहरू चाहिँ ब्लक गरिदिएको रहेछ। यहाँ चाहिँ यो बाटो थियो, खोला हेर्नुहोस् तल उर्लेर एकदम ऊ भएको छ। अस्ति मैले यो बाटो चाहिँ यहाँ देखाएको थिएँ। यहाँ चाहिँ हाम्रो दाई बिहानै यसो हेर्दै हुनुहुन्छ। बाटो चाहिँ एकदम ब्लक गरेको छ होइन दाई?
बाटो ब्लक छ एकदम।
बाटो ब्लक गरेको छ एकदम। पानीले चाहिँ यो वर्ष चाहिँ एकदमै गाह्रो गरिरहेको छ होइन दाई?
एकदम गाह्रो भएर चाहिँ बुट्टाहरू पनि स्याउको बुट्टा पनि गइरहेछ।
हजुर हजुर।
1 2 3 4वटा बुट्टा गइसक्यो स्याउको।
स्याउको कति चारवटा बुट्टा ढल्यो होइन? हजुर। एकदमै गाह्रो गरेको छ आज चाहिँ एकदम। हिजो दिउँसोबाट पर्न लागेको पानी हो, राति चाहिँ एकदम जोरदार तरिकाले परिरहेको छ पानी चाहिँ। एकदमै के के नोक्सान गर्छ थाहा छैन। म यहाँलाई अगाडि कन्टिन्यू देखाउने छु। नोक्सान चाहिँ आज एकदमै ज्यादा भइरहेको छ। देखाउँछु म पनि यहाँहरूलाई अझ अगाडि पनि। यो चाहिँ पर स्कुल जाने बाटो हो। यहाँ चाहिँ हेर्नुहोस् एकदम बाटो पनि एकदम ब्लक गरिदिएको छ। बच्चाहरूलाई जानलाई चाहिँ एकदम गाह्रो भएको छ। हेर्नु तल एकदम उफ्रेर खोलाहरू गइरहेको छ। यहाँ चाहिँ हेर्नुहोस् यो पनि एउटा बाटो हो वरपर आवत जावतको लागि। यहाँ पनि पानी आएर एकदम यो जोरदार तरिकाले भल आएर चाहिँ यो बाटो पनि तोडिदिएको छ। हेर्नुहोस् एकदमसँग यस्तो जोरदार तरिकाले आइरहेको छ। हेर्नुहोस् तल भाइ, वरपर हिँड्नु पनि गाह्रो छ। आज चाहिँ पानी एकदम जोरदार तरिकाले पानी आइरहेको छ। क्यामेरामा चाहिँ देखाउँदैन, हेर्नुहोस् यो सानो बच्चाहरू कोही आइदियो भने त एकदमै गाह्रो छ। अब हामी त अब यहाँबाट पारी गइहाल्छौँ। हेर्नुहोस् एकदम खतरा तरिकाले आइरहेको छ, खोला नाला चाहिँ एकदम बढेको छ। यहाँ चाहिँ यो पानीको धारा हो। अहिले चाहिँ म यहाँ पानी भर्न आएको छु। यहाँ हेर्नुहोस् यो चाहिँ एकदमै यहाँ पुरानो धारा हो यो चाहिँ। यो चाहिँ हेर्नुहोस् यहाँ टन्न थुप्रै मान्छेहरूको यो चाहिँ मरेको उसमा चाहिँ यो के भन्छ सम्झनामा चाहिँ यो चाहिँ पानीको धारा चाहिँ यहाँ बनाइएको छ। तर यो पानी धारा चाहिँ पानी चाहिँ पहिलेदेखि नै यहाँ भएको छ, आइरहेको छ यो पानी चाहिँ। तर यो चाहिँ यहाँ हेर्नुहोस् यो थुप्रै मान्छेहरूले चाहिँ आफ्नो जो पनि मरिदिन्छ ठाकुरहरू, विशेष गरी ठाकुर जातिहरूको चाहिँ यो धारा हो। यो चाहिँ यो धारा पनि विशेष गरी आजभोलि चाहिँ एकदमै काम आएको छ। जहाँबाट पानी आउँथ्यो त्यो सोर्स चाहिँ एकदमै त्यो मुहान एकदमै खोलाले बगाएर लगिदिएको छ, भाँचिदिएको छ। आजभोलि चाहिँ जम्मै गाउँलेहरू चाहिँ यहीँ आएर पानी खाने अनि लेबरहरू हाम्रो थुप्रै काम गर्न आएका साथीभाइहरू पनि यही धाराबाट पानी लग्न पर्ने भएको छ। यो पानी चाहिँ एकदमै काम आएको छ। यो धारा चाहिँ पहिल्यै यो गाउँको चाहिँ यो ठाकुर जातिहरूको यहाँ बाहुनहरू शर्माहरू जति पनि छन् उनीहरूको पानी खाने एउटा यो धारा हो भन्छन् यहाँका मान्छेहरूले चाहिँ। एकदमै पुरानो हो यो चाहिँ।
पहिला चाहिँ हाम्रो गाउँघरतिर पनि एकदमै टाढा टाढा गएर पानीहरू भर्ने चलन थियो, त्यस्तै यहाँ पनि चलन थियो। त्यही भएर चाहिँ यो चलन चलेको हुनाले चाहिँ पहिला पानी यहाँबाट भरेर लग्ने गर्नुहुन्थ्यो यहाँका मान्छेहरूले पनि। अब चाहिँ घर घरमा धारा लगाएको हुनाले चाहिँ एकदमै सुविस्ता भएको छ। तर यस्तो आपत्ति विपत्ति गरिदिने बेला चाहिँ काम त्यही पुरानो चिज नै आउँछ, पुरानो धाराको नै सम्झना आउँछ। त्यही भएर चाहिँ यो धारा चाहिँ एकदमै धेरै वर्षदेखिबाट एकदम मान्छेहरूको चाहिँ प्यास बुझाउँदै आइरहेको छ। एकदमै पानी पनि राम्रो पानी आइरहेको छ। हेर्नुहोस् त्यहाँ चाहिँ एकदमै त्यो पोलिथिनको एउटा जालीवाला छ, एउटा थैलो छ, त्यो चाहिँ लगाएर एकदम फिल्टर गरेको छ। हेर्नुहोस् पानी चाहिँ कबार चाहिँ कतिको आएको छ, माटो एकदम आएको छ। एकदमै नौलो कथा छ यो धाराहरूको पनि। जतिखेर पानीहरू नालामा आइदिन्छ, घरमा आइदिन्छ, त्यतिखेर चाहिँ यसको चाहिँ केही पुछाइ हुँदैन। अब चाहिँ आजभोलि चाहिँ एकदमै चल्तीमा आएको छ। मान्छेको जात यस्तै हो, जबसम्म आफूलाई काम लाग्छ त्यही बेलासम्म पूजापाठ यताउता गऱ्यो, जब आफूलाई केही काम आउने भएन त्यतिखेर चाहिँ केही वास्ता छैन यसको चाहिँ। ठिकै छ। म पनि पानी ल्याउन आएको छु, हातमुख पनि म केही धोएको छैन। अब चाहिँ म हातमुख धुनेछु, पानी लगाउनेछु। मैले मुख पनि धोएर एकदम रेडी भएर पानी चाहिँ उता भर्न लगाएको छु। यहाँ हेर्नुहोस् हाम्रो भाइहरू पनि पानी ल्याउन चाहिँ आइसक्नुभयो। अघि भनेको थिएँ मैले, जम्मै हाम्रो काम गर्ने साथीभाइहरू पनि अब यही धारामा पानी लगाउनुपर्छ। भाइ चाहिँ अस्ति हामीसँग काम गर्ने भाइ आज चाहिँ भेट भएको छ पानी धारामा। आफ्नो धारामा पानी आइदिएको भए आज यो नालामा चाहिँ हामी भेट हुने थिएनौँ। के कसो भाइ, पानी ल्याउन आइएको छैन यहाँ? एकदम पुरानो धारा हो यो चाहिँ। यो चाहिँ धारा के हो भन्दाखेरि जो पनि आफ्नो मान्छेहरू जस्तो हाम्रो नेपालतिर बरपिपलहरू लगाउने गरिन्छ नि, हो त्यस्तै यहाँ चाहिँ यो पानीको धाराहरू बनाउने गरिन्छ क्या। यो चाहिँ एकदमै वर्षौँदेखि पहिला यो ठाकुर जातिहरूले भर्ने पानीको धारा चाहिँ यो हो। तर पहिलाको चाहिँ एकदम त्यो छुवाछुतको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो ठाकुरहरूले यहाँ पानी भर्ने, यहाँ चाहिँ तिनी तल्लो जातिका जस्तो अब हाम्रो नेपालतिर अब बिकहरू जो पनि छ भनौँ है, तर त्यसमा चाहिँ हो नल्याउनु हो। तर एउटा म जानकारी यहाँहरूलाई दिइरहेको छु, त्यति ल्याउनु पर्ने कुरा चाहिँ छैन। एउटा आजभोलि चाहिँ जातिभातीमा त्यस्तो केही पनि नेपालतिर चाहिँ केही मान्यता छैन, त्यति ऊ चाहिँ नल्याउनु होला। तर म एउटा कुरा भन्दैछु जो पहिलाको कुरा थियो। यो चाहिँ ठाकुर जातिहरूले चाहिँ यहाँ पानी भर्ने, यहाँबाट यो बगेर चाहिँ यहाँबाट गएको पानी चाहिँ यहाँ तल बनाएको छ, एउटा जो बनाएको छ त्यो चाहिँ अब छैन। त्यहाँ चाहिँ यहाँका जो पनि बि क जातिहरू जो तल्लो जातिमा पर्छ, तल्लो जातिमा जो पर्छ उसले चाहिँ त्यहाँ तलबाट लग्थ्यो। अनि यो वाला क्षेत्रमा चाहिँ जहाँ हामी उभिएको छौँ यहाँ चाहिँ पहिला जो त्योलाई आउनु अलाउ थिएन, तर आजभोलि चाहिँ त्यस्तो जातिभातीको केही पनि छैन। एकदमै राम्रो, सबैले राम्रो आफ्नो सोच विचार बनाएको हुनाले चाहिँ अब चाहिँ सबैले पानी चाहिँ यहाँबाट लगाउन पाउँछ। एकदम राम्रो भएको छ। अब चाहिँ ठाकुर जातिहरू चाहिँ आफ्नो मरेका परिजनहरूको यादमा चाहिँ यो धाराहरू चाहिँ बनाएको छ। न भाइ यो नगरौँ भाइ, पानी कपाल जान्छ के, यस्तो नगरौँ। यो सानो भाइले चाहिँ त्यो चलाइदिएर फेरि पानी गडबड भयो कि भन्ने लागिरहेछ मलाई। एकदम पहिला पानी खाने धारा सबैको यही हो, पुरानो धारा। आजभोलि पनि हामी सबैको पानी खाने धारा यही भएको छ। म पानी भर्छु अनि घरतिर जान्छु। भाइहरूसँग भेटेर एकदम रमाइलो लाग्यो। अहिले त भर्खर समय भएको छ, थुप्रै मान्छेहरू चाहिँ यहाँ पानी भर्न आउनुहुनेछ। म चाहिँ आफ्नो धारा यो बोतल र केनी भरेर घरतिर जान्छु, कोठातिर जान्छु। काम भएछ भने यहाँलाई अगाडि कन्टिन्यू देखाउनु छु, भएछ भने अरू केही चिज त छँदैछ। आज दिनभरिको ब्लग यहाँहरूको सामु पक्कै नै आउनेछ, पर्खेर बस्नु होला। यहाँ चाहिँ हाम्रो भाइहरू टन्न मात्रामा पानी भर्न आएको। म यहाँहरूलाई एउटा चिज देखाउन गइरहेको छु, एकछिन है भाइ, म यहाँहरूलाई केही देखाइदिउँ। यो किरो होइन, यो किरोलाई चाहिँ इग्नोर गर्नु होला। यो किरोको छेउछाउमा यो हेर्नुहोस्, यो छ त यो हरियो देखाइरहेको, यो चाहिँ एउटा औषधि हो। यहाँहरूलाई कतिको थाहा छ, जहाँ यो पानीहरू हुन्छ त्यतातिर चाहिँ यो हुने गर्छ। एकदमै राम्रो औषधि हो यो चाहिँ। यो चाहिँ के हो भन्दाखेरि जहाँ केही जलिदिन्छ नि त आगोले पोलेको त्यस्तो ठाउँमा चाहिँ एकदमै यसलाई पिसेर लगाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ यो चाहिँ। मेरो यो हात हेर्नुहोस्, यो हेर्नुहोस् हल्का यहाँ मात्रै यो दाग छ। यो चाहिँ के हो भन्दाखेरि तिहारतिर त्यो रोटीहरू पुरीहरू हाल्दाखेरि जो हुन्छ नि त त्यो तेलमा चाहिँ एकदमै गएको, सानो हुँदाखेरि चाहिँ एकदमै हात चाहिँ गएको। त्यही भएर हेर्नुहोस् मेरो आमाहरूले चाहिँ यसलाई पिसेर लगाइदिँदाखेरि चाहिँ हेर्नुहोस् एकदम मेरो हात चाहिँ केही पनि दाग छैन, एकदमै राम्रो भएको छ। एकदम राम्रो औषधि हो, चिसो हुन्छ, एकदमै गजब गर्छ यसले चाहिँ। यो चाहिँ मेरो आमाहरूले चाहिँ मलाई लगाइदिएर एकदम मेरो हेर्नुहोस् दागहरू केही पनि छैन हातमा चाहिँ। हेर्नुहोस् एकदमै हल्का यहाँनिर हल्का देखाउँछ, एकदमै पुरै त्यो तातो तेलमा चाहिँ हात यसरी गएको, एकदम पाकेर विपत्ति थियो। तर हेर्नुहोस् एकदम अहिले चाहिँ त्यो कुरा भन्दाखेरि कसैले पचाउँदैन, एकदम राम्रो छ मेरो चाहिँ। हेर्नुहोस् हात जस्ताको तस्तै छ, एकदम राम्रो औषधि हो। हेर्नुहोस् एक बेला एकचोटि हेर्नुहोस्, यो चाहिँ यस्तो हुन्छ, यो यस्तो भित्तामा चाहिँ यसरी चप्टेको हुन्छ। यो हेर्नुहोस् यो यसरी हुन्छ, यसलाई चाहिँ यसरी निकाल्ने, यसलाई हेर्नुहोस् यो यसरी निकाल्ने, अनि यसलाई चाहिँ यसरी यसको पछाडि यो हुन्छ, यसलाई चाहिँ मजाले धोइदिएपछि यो हेर्नुहोस् यहाँ चाहिँ यसरी यो मजाले धोइदिएपछि चाहिँ यो सफा हुन्छ। अनि सफा भइसकेपछि मजाले त्यो अचार पिस्ने सिलौटामा चाहिँ लगेर मजाले पिसेर चाहिँ एकदम पेस्ट बनाएर चाहिँ यसलाई चाहिँ लगाउनु पर्छ। एकदमै राम्रो हुन्छ यो चाहिँ। औषधि काम चाहिँ एकदम मजाले गर्छ यसले चाहिँ, एकदम राम्रो औषधि काम चाहिँ यसले गर्छ। तर सबैभन्दा बेस्ट त यही हो कि यस्तो भइदियो भने हस्पिटलतिर जानु नै राम्रो हो। तर गाउँघरमा जहाँ पुग्नु सम्भव छैन त्यहाँ चाहिँ यस्तो प्रकारको यो गर्दाखेरि पनि एकदम राम्रो हुन्छ। अरू त्यो आलु पिसेर के के लगाउने भन्दा यो चाहिँ एकदम बेस्ट हो। प्रकृतिको यो चाहिँ एकदमै भण्डारमा चाहिँ भएको चिज हो। यो पनि एकदम राम्रो औषधि हो। पानी चाहिँ एकदम जोरदार तरिकाले पर्न लागेको छ। अब चाहिँ छाता ओह्रौँ। यहाँ चाहिँ हाम्रो भाइहरू पानी भर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ पानी भर्नुहुनेछ, हात मुख धुनुहुनेछ, आफ्नो कोठातिर जानुहुन्छ। अब मैले चाहिँ आफ्नो पानीहरू भरेर चाहिँ सिद्धाइसकेको छु। म चाहिँ जाँदैछु आफ्नो कोठातिर। भेट्छु म यहाँहरूलाई केही छिनपछि अगाडि के कस्तो हुनेछ सबै कुरा हेर्दै गरौँला अगाडि पनि। अहिले चाहिँ साँझको 6:30 बजिसकेको छ। आज चाहिँ दिनभरि पानी परेर चाहिँ एकदमै जोरदार तरिकाले पानी आएको थियो, त्यही भएर चाहिँ आज चाहिँ काम केही पनि भएन। म चाहिँ दिनभरि आज फुल रेस्टमा सुतिरहेको थिएँ। अहिले चाहिँ उठेर हल्का बाहिरको यसो भ्यूहरू देखाइदिउँ भनेर चाहिँ म यहाँहरूलाई देखाउँदैछु। जोरदार पानी परेको थियो, काम चाहिँ केही पनि भएन। अहिले चाहिँ एकदम मौसम बिदो भएको छ, पानी चाहिँ परिरहेको छैन। तर हेर्नुहोस् मौसम चाहिँ यस्तो देखाइरहेको छ एकदम। हेर्नुहोस् यो पारी, आहा कस्तो कुहिरो लागेर एकदमै त्यो बादल पनि तलै झरे जस्तो लागिरहेको छ। एकदम रमाइलो सिनहरू चाहिँ एकदम देखाइरहेको छ। यस्तै छ। कामहरू केही पनि थिएन, त्यही भएर हल्का म चाहिँ आज यो हेर्नुहोस् यो हरियो गोल्डन यहाँ चाहिँ हेर्नुहोस् यहाँ पिसेर यहाँ नुन खोर्सानी हालेर एकदम हेर्नुहोस् यो यस्तो तरिकाले मजाले लगाएर यस्तो डिप गरेर क्वाप्पै खाँदाखेरि एकदमै मिठो हुन्छ। यो चाहिँ खट्टो मिठो चाहिँ हल्का खट्टो पनि छ, अहिले हल्का मिठो पनि छ, खानामा चाहिँ एकदम राम्रो भएको छ। एकदम फरक खालको टेस्ट, मिठो, खानेमा एकदमै राम्रो छ। हल्का नुन खोर्सानी हालेर खाँदाखेरि त झन् दामी भएको छ, एकदम मजाको भएको छ। आजको दिन चाहिँ यस्तै रेस्टमा बितेको छ। बिहानका ती पानीका डरलाग्दा कुराहरू पनि म यहाँहरूलाई देखाएको थिएँ। आज चाहिँ त्यस्तो केही पनि भएन, सबै टोटल मान्छेहरूको चाहिँ आज रेस्ट थियो। मसिनमा पनि केही काम थिएन, रेटहरू केही पनि आएको थिएन, त्यही भएर चाहिँ आज चाहिँ काम चाहिँ केही पनि भएन। भोलि हेरौँ के कस्तो हुन्छ। मौसम चाहिँ आज रोकिएको छ, सफा भयो भने भोलि चाहिँ कन्टिन्यू काम होला। तर आज चाहिँ जे जस्तो थियो मैले चाहिँ यहाँलाई यो भिडियोमा चाहिँ देखाएको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। यस्तै प्रकारका थुप्रै भिडियोहरू म अगाडि ल्याइरहन्छु। भोलि अर्को नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। अहिले चाहिँ म यो सेब खाँदैछु। भेट्छु म भोलि अर्को भिडियोमा।